के के फोहोर हो यार, छ्या। कामै छैन यिनीहरूको। आयो खायो सुतो हगो, दुनियाँको कुरा काटो, दुनियाँको कुरा गरो, थुक्क पातकीहरू। खानै जन्मेको रहेछौ तिमीहरू, सुत्नै जन्मेको रहेछु, कुरा काट्न, जे पायो त्यो बोल्न, तिमीहरूको काम त्यति हो। सुत्या छ सुत्या छ यार। लाइटर चाहियो यार मलाई। माया कस्तो फोहोर लाग्यो, लाइटर लिएर आउनु पर्ने हो, लाइटर छैन यार।
लेकिन ये साला कर क्या रहा है यहाँ पे?
अनै नगरी बाल्न आँट्छु यार म त। ए मा बोल्दैन त। हो सही हो।
के हो?
के
पागल भइस्? के हो? किचनमा गएर पकाउने बेलामा यहाँ ल्याएर ग्यास पकाउनु, त चिया पकाउने बिहान यहाँ के हो र? त्यो दिमागले काम त गरे।
मा कसो केटी नपाएर यो त लास्ट भनेको अब त अन्तिम स्टेजमै पुग्यो बौलाएर यार। ओ my God, ए भगवान्, ल के
म त यार ग्यास पड्क्यो भनेर डरले यार।
ए आमा
भयो?
ए तिमीहरूलाई पनि खुवाउँछु, तर पैसा 100 रुपियाँ तिर्नुपर्छ।
हो,
100 है चियाको, 100 100।
ए मा कसम, ए भ्यान्सी, यो त मा बौलायो नपाएर के नपाएर, कहिले आफ्नै लुगा बेच, कहिले टोपी बेचिरहेछ, कहिले के बेचिरहेछ, कहिले
होइन भाइ, मैले त रिस उठ्यो के, रिस उठ्यो के हो भने यहाँ ल्याएर चिया पकाउने हो त,
काम सिक्नु पऱ्यो नि यार।
विदाउट अन्डर पेन्ट पनि बेच्न भ्याइसक्यो।
ए तिमीहरू खान्छ खाँदौ र?
अब केही नपाएछ कसरी रे, कसरी रे?
चिया खाने नखाने भाइ? चिया खाने नखाने? चिया खाने नखाने? चिया खाने नखाने?
गिलास कति?
गिलासको 100।
कोठामा ल्याएर चिया पकाउने
व्यापारी हो भाइ।
5 स्टार भन्दा महँगो हो।
ओए ओए उता जा, ओए सुत सुत ओछ्यानमा,
किन जाने उता? यहाँ नठेल, यहाँ नठेल।
ओए ओए, यो
ओछ्यान त्यहाँ बस न यार।
मैले अस्ति ओए
चट्टे गला चाहिँ नगर त यहाँ। ग्यास स्यास के पड्केको अघि त्यसो?
400 निकाल।
मैले अस्ति चाहिँ भने यो भाइ बौला आयो,
पड्क्यो ग्यास। यो त
यो बौरा होइन,
यो भाइ हालेको छ भन्नु मैले अस्ति नै
लास्ट, अब यो त ब्लाइन्डमा केटी।
यस्तो यस्तो यसो माइन्डले काम गर्दैन, यो राति जे पनि गर्छ।
मैले अस्ति
यसलाई तर्सुन भयो नि ल्याएर मैले बेलुन फोडिदियो, ग्यास पड्क्यो भनेर तर यही यसको यही पारा हेर्न खोजेको थिएँ कि
अब भोलि तातो पानी आएर सर सुत्ने बेला हाल्दैन मुखमा यार।
पानी नपुग्ने भयो, पानी चाहियो मलाई।
होइन, भोलि सुतिरहेको बेला तातो पानी झर्ने हान्देला मजाको मजाकमा पागल होइन। अहिले त हामीसँग सुताउनु हुँदैन है,
बौलाहरू यार। यो गरे के? ल ल बन्द गरे। ओ कोठा चिया पक्छ कसरी?
हामीसँग सुताउनु हुँदैन यसलाई, यसले बिगार्छ, के कसो गर्छ, मलाई डर लाग्यो।
ओ सिलिन्डर लैजा, मैले ग्यास बन्द छ किन
ओए चुप है।
यहाँ पकाएर खाने? किचन गएर पकाइदा। अब सिक्ने हो भने चिया पकाउनु छैन, होटलमा गएर काम गर, बुझिस्?
ए केटा हो, यो भनेको व्यापार हो। ब्लाइन्ड हाउसदेखि व्यापार सुरु गरे हो मैले, बुझाउ नि तिमीहरूले।
ए भाइ यो ओछ्यान ओछ्यान कोठा कोठा
व्यापार भनेको ए सुन चुप, व्यापार भनेको सानो ठुलो हुँदैन, सानै कुराबाट सिक्ने हो, बुझ्यौ।
तँलाई अब अहिले
म अब टक्क चियाबाट सुरु गर्छु, बाहिर गएर सबलाई चिया खुवाउँछु,
उपचारको जरुरत छ,
त बाहिर गएर होटल थाहा नि त,
ठुलो बिजनेसम्यान हुने मन छ।
उपचारको
कस्तो साइको हो यार
हेर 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 व्यापारीको बोली हेर न, व्यापारीको बोली
भन्दा खतरा जग्गालाई गएर बाहिर गएर पुरा नाम चलाउनु छ मैले।
भाइ।
ल डलीको पनि बाउ बनेर देखाउनु ल।
ल ग्यासमा खुट्टा राखेछ
हेर ग्यास ए अब फेरि गलास तल हाल्छ।
अनि
यस्तो साइको, यस्ता पागलहरू।
विश्वकर्मा बाबा भगवान् यार, यस्तो यस्तो चाहिँ नगर्नु, ग्यासमा खोज्दा हुँदैन यार, त्यस्तो राम्रो होइन।
हल्ला नगर है केटा, यो मेरो
यो अस्ति एक हप्ताजति भयो कि यो पागल।
ओए ओए
तिमीहरू खान्छौ भने पानी हालिदिन्छु है म, खान्छौ?
ए के भएको यार, के भएको जिन्दगीमा?
जे भयो तपाईँको मेहनत मान्छु यार।
यो के तरिका यहाँ कोठामा ल्याएर यो के पागल उपचार तिमीलाई जरुरत छ यार। अब
यो त हिजो बेलुका कहाँ सुत्यो भने त ग्यास बोकेर आएर राति राति।
के गरेको यार तिमीलाई, के छ मनमा, के छ, कस्तो कस्तो कुरा खै
अब यार व्यापारी हुन मन छ मनमा, यहाँ केटीहरूले हेरेर नि यहाँ बसेर के काम? व्यापारी यहाँदेखि बिस्तारै व्यापार सिक्दै जाने हो। अब यहाँ गफसफ गर्ने आश छैन।
भाइ सुन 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 सुन, ठिकै छ त गरेको गरिस् होइन, चिया पकाए तेरो यो चिया पनि म टेस्ट गर्छु होइन, यदि मिठो पकाएछ भने मेरो योमा चिया पकाउने सम्पूर्ण जिम्मा र चिया ल्याउने चियाको पार्ट यो डिपार्टमेन्ट तँलाई दिन्छु मैले होइन।
तिमीलाई
ठिक छ, व्यापारी हो, आउँछु म।
भन भन कति लिन्छस्?
कति के के पकाउनुपर्छ भन्, के के गर्नुपर्छ भन्।
चिया मिठो दुधको बाक्लो मेरो त्यहाँ अब इन्गेजमेन्ट हुन्छ यार यसपछि होइन, मेरो यो ब्लाइन्ड हाउसपछि दामी चिया पकाएपछि नि तँलाई मैले बिहाको चाहिँ अर्डर डिपार्टमेन्ट तँलाई बिहामा पार्टीमा आउँछु त मिठो चाहिँ तैँले कति लिन्छ पहिला भन्न।
फेरि अरूलाई दिस भने हानिदिन्छु नि म, व्यापारी हो। अब हेरौँ, अब कत्रो भाँडामा चिया बसाउनुपर्छ, के गर्नुपर्छ,
पहिला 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 मिठो मिठो चिया बनाएर खुवाउन पहिला, त्यसपछि
भाइ।
कति हजार
हुन्छ।
ल छोडे, ल छोडे, तेरो चिया पका त
तिमीहरू अहिलेसम्म के गरेको भन्छु।
ए घोक्रो सुकेको छ
बिरामी हो यार,
टेस्ट हान्छु,
मऱ्यो गयो।
बिरामी बिरामी।
टेस्ट हान्छु म चिया पका।
अनि यस्तो यो भाइले होइन यो जाडो पनि लाग्छ यो यहाँ
तँलाई ब्लाइन्डरको चिया क्यान्टिनको जिम्मा तेरै भयो। ल ल
यो सकेपछि
तर यहाँ ब्लाइन्ड हाउसले पैसा दिनु पऱ्यो क्या मलाई।
भयो, यो सेवा मात्र होइन, अब आउने अरू अरू सेवा पनि
म तँलाई ब्लाइन्ड हाल्ने पैसा त यो बरु तँलाई मेरो बिहामा चिया बनाइस् मिठो पनि तँलाई बरु 50,000 लिन्छ 1 लाख दिउँला, चिया राम्रो पकाए चेक गर्छु।
पहिला टेस्ट त गरिहाल।
ओइ अहिले, ओइ सुन, अहिले बिहा गर्नु यार, 1 लाख दिन्छु भने त अहिले बिहा गर्नु होइन।
ए भाइ बिहामा बनाउँछु क्या तँलाई म चियाको डिमान्ड तँलाई दिन्छु।
ओइ
यहाँ चिया
ओइ खाना पकाउने डिपार्टमेन्ट मलाई दे, म सब सिक्छु क्या, मैले नि खाना पकाउँछु म।
खाना त मेरो आफ्नै क्याटरिङ छ, आफ्नै पार्टी प्यालेस छ बे।
अहिले लिएर आऊ खाना, त्यो पार्टी ब्यालेन्स गरेको जिम्मा मलाई दिएन।
यो दुध हालेको ब्ल्याक टी कस्तो हुन्छ टेस्ट हान्छु।
भाइ ठिकै छ, ल यो चिया खाऊँ पहिला होइन, फुल बनाएको
सालाहरू बाँदर जस्तो र्याउ र्याउ मैले पकाइदिएँ खाउला भनेर बस्यो होला तिमीहरू।
चिया उम्ले चल।
पैसा ले।
ए चिया त बाउलाई यार।
ए के गरेको प्लास्टिक मा कसम प्लास्टिक पनि छिराइदियो। अब यो चिया मात्रै खाँदैन
ए खोइ
ठुलो कुरो गर्छौ म्या साला।
ल मा फेरि
टेस्ट हानौँ ले, टेस्ट हानौँ ले ले हाल्न चिया खाउँ, टेस्ट गर्नु पऱ्यो नि भोलि तँलाई राम्रो पकाइछ भने खुवाउँछु त
प्लास्टिकको फ्लेभर सब यार।
ए बलस हुँदैन भाइ, पैसा निकाल, टेस्ट गरेको पैसा निकाल।
राम्रो पकाइछ तँलाई। ओए थोरै ले न म चिया पैसा पनि दिन्छु हाले न।
व्यापारी हो, व्यापारी हो। ले ले ले,
ओइ
फर्स्ट पे त होइन तेरो यहाँ, फर्स्ट पे त होइन नि त।
भाइ चिया राम्रो पकाइस्
ए उता जाऊ न।
बौलायो बौलायो।
लेन ले माया कसम चियाले छिटो
ओ एउटा कुरो भन्छु, त्यो बिहेमा जन्तीहरू झुमिन्छ नि मासु भात जस्तो, तिमीहरू यो त्यस्तै गरिरहेको छौ यहाँ।
तेरो चिया खानु एक्साइटेड छु क्या म।
हुँदैन भाइ।
यस्तो कि भाइ होइन, तैँले चिया राम्रो पकाइस् भने म तँलाई मेरो घरमा बिहान बेलुका चिया पकाउन लगाउँछु, त्यही पनि पैसा दिएर।
छिटो चियाले भने छिटो धेर पर्दैन क्या। कस्तो यहाँ यहाँले नै भने कस्तो साइको छ यार।
कसलाई त बाउलाई
ल अहिले त ल
यो पागल भएको एक हप्ता भयो।
गुरु ओइ
खा खा खा।
पक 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 एकछिन एकछिन दियो छोड न,
यिनीहरूलाई दिएन नदिएन मलाई चाहिँ लियो
ए कत्रो झुमेको बाँदरहरू।
तिमी त्यहाँ छोड न यार। ए भगवान्, ती मुलाहरूले मलाई छेकिरहेछन् ढाकाहरू के
के हालेछ
साला व्यापारी नै हुन्छु क्या यार म त यार।
यस्तो पाराले
मिठो हो, मिठो हो।
ओए छ फोर फोर नान।
यस्तो पनि चिया हुन्छ यार, चिनी छैन शुद्ध पानी।
म खनाइदिन्छु नि फेरि।
ल तँलाई चाहिँ मैले भाइ मेरो बिहामा तँलाई जस्तो चिया पकाउनु ल्याएँ भने मेरो भएका जन्ती पनि भड्किन्छन्।
खानेकुरा गर्नुपर्छ तिमीहरू सब जा, म खान्छु अब आफै खाने।
ऊ त्यो भएर बेहुली यहाँ सुर्ती नै भड्किन्छ मेरो यो चियाले गर्दा।
ओ भाइ भाइ मलाई ले चिया
ए
यस्तो चिया कोठा ल्याएर पकाउनु भन्दा
यो चियाले त यार पोइजन, फुड पोइजन भएर मान्छे मर्छ यार।
ले ओए ओए फोर जा।
नखाऊ, क्यान्सर क्यान्सर।
तँलाई साप
यो साफ गरिनुहोस् भने।
ओ जानु।
होइन भाइ, त्यो चिया भएन।
ओए गुरु
ए ओए यस्तोले व्यापार गर्छ र
होइन, यसलाई अब ब्लाइन्डरमा राखेर काम छैन अब है।
ए सब जा।
यसले मा कसम यसले अब यसले के गर्छ भोलि आएर मुखमा यसरी हालिदिने बेर लाउँदैन यसले।
अनि
आफै किचनमा ल्याब बनाएर पागल रातभरि ल्याबमा रातभरि यसरी बनाउँछ होइन, अनि बिहान बिहान छर्किँदैन के गर्ने
ओ केटा हो, ओए मलाई फोन चाहियो अब।
यस्तो यस्तो व्यापार गर्छ
गुरु? के यार तिम्रो मनमा के छ भन, के छ, के समस्या छ यार?
मेरो मनमा अब म अब घर जानु पर्यो।
तिमी केटी नपाएर हो बौला, केटी नपाएर बौला हो।
खोइ डाइरेक्टर साहबलाई एउटा कुरो गर्छु म, छोड तिमीहरू।
ओ केटा हो, यसको चियामा त के हो यार, बिख हालेर के हो यो, कहाँबाट यो यसको चिया खाएर मेरो हातमा रगतै निस्क्यो यार।
होइन यार, म लास्ट चिजो छ, म त चिया।
ओइ त होइन, जहर हाले
हेर यहाँ हेर त,
ए म त खान्न।
यसको चियाले
के मिस्टेक यसमा के हालेको थियो यार?
हेरौँ हेरौँ,
रगतै हातमा रगतै निस्क्यो यार।
ओइ के हालेको थियो?
त यो चिया उरा मलाई सुहाएन क्या, यहाँ पुरै ऊ छालाबाट छेडेर आएँ चिया।
तिमी त मैले अलिकति
हेर न यिन त
चियाले बल भएको थियो।
चियाले यार, मैले त यो त जुवाले चुसेर रगत जस्तो चिया नै केले हालेले अहिले त यसले मारिदिन्छ मान्छे।
कस्तो यो कुन एलर्जी हो? यसले त सब हामीलाई मारेर सब मारेर अनि सब उडाउने विचार छ कि।
अब यसले पनि रगत छान्न बेच्छ नि यहाँनिर।
म रहँदैन, अर्को चाहिँ छाप्छु यो खाएपछि इनर्जी आउँछ।
ब्ल्याक चाहियो मलाई, अरू म जान्दिनँ, छुटले हाल यहाँ हात काटिरहेको छ।
तर होइन यस्तो
तेरो चियाको गिनाले काट्यो हो कि
आगोले पोलेको आगोले ठिक पार्छ। थाप म्यास थाप थाप थाप।
चियाले पोल्या हो क्या, आगोले होइन ग्यासले पोल्या हो।
ए त्यही भएर ग्यास तेरो हात यहाँ ला पक
सुन न, ह्यान्डिप्लास्ट लगाएर होइन भेग्रा खाएर सुत्यो, भोलि निको सब निको हुन्छ।
तेरो हात यहाँ यहाँ पोल्नु ठिक हुन्छ। त्यही त्यहाँ बस न, सब बस न, बस न।
ए
के बस्नु भने यहाँ घाउ भइरहेको छ।
ए बस न,
ओइ रामले त हान्यो त यार।
होइन, यस्तो बासना टोइलेटको आगो भए पनि त चिया चाहिँ मिठो छ, मिठो छ,
मा कसैले मुत पचाउने मान्छेले विष पनि पचायो।
मिठो खाने मिठो।
चिया मिठो छ भाइको होइन।
ए यार तारिफ गर्दैछ, हात मिला, हात मिला।
जिउ दाइले
चढिहाल्ने क्या माथामा मासल।
आशीर्वाद।
रगत चढा अहिले रगत चुसाइन्छु नि फेरि उस्तै भयो भने।
ओइ यहाँ बस्नु, यहाँ बस्नु। ओइ बस बस,
चियाको सेन्ट त होइन, मसला चियापत्ती केही छैन,
भाइकोहरू
ए बस,
टोइलेटको बासना छ अलिअलि टोइलेटको, तर चिया
अनि के खाना खाएको खाइ गरेर त नखाउ न।
ए रामे बस।
एकदम मिठो छ फेरि, मिठो छ
मिठो छ होइन राम? धन्यवाद यार, बस।
अब मुख पचाउने मान्छेले त्यति मुला चिया विष पचाइहाल्छ नि।
फेरि।
हेर केटा हो,
मलाई ह्यान्ड प्यास दिनु नि भने भाइ।
मलाई आगोले पोलेको आगोले ठिक पार्छ, ग्यासमा जला भन्दा मान्दैनस् अनि के गर्नु म?
ओइ ह्यान्ड ग्लोभ्स त देऊ न यार।
साइको यार, हात काटेर यार।
त्यो त्यो चिसो पानीमा होइन एकछिन राख न, ब्लिडिङ हुन्छ।
ओइ भाइ अब राम्रो राम्रो मलाई ऊ चाहियो, थकाली खाना चाहियो मलाई, थकाली खाना।
हेर केटा हो, म अब मासु मटन होइन, राँगाको मासु, बङ्गुरको मासु।
अँ
रगत यार देखिनुहोस् ह्यान्ड प्लासले छिटो
त्यही भएर
ए केटा हो, यसले होइन कुनै पेट भएको छोरी मान्छेहरू भेट्यो भने खुन पसिनासँग पुरै खेला हुन्छस्।
यहाँ हेर न यार।
अहिले तँलाई यो ठुलो कुरा भयो।
भाइ म कहिले पनि केटी मान्छे खुन पसिनासँग खेल्दिनँ बुझिस्।
फेरि यसले होइन, सुन न, यसको त ब्लड आयो यार, यो त भर्जिन पुरा भनेर खेल्ने त अहिले ठुलो कुरा छ।
म त्यो लेभलको मान्छे होइन, म रेस्पेक्ट गर्छु।
यक्कै अहिले
फेरि यस्ता कुरा नगर्ने, तेरो बानी मलाई सुनाउँछस्?
त्यो यस्तो
म त छोड्दिनँ भाइ।
यस्तो भाइ त छेत्री
अब त्यो मान्छेको त्यो औँला कहीँ छेडाएर आएको छैन नि अहिले होइन?
यहाँ काटेको हो क्या? कसरी यहाँ रगत कसरी आयो?
ए केटा हो, यसलाई अब
म यही छक्क परिरहेको छु यहाँ।
मेरो साथी होस्, यसलाई म आज सुन न, यसलाई मिठो मिठो खाना खुवाउँछु, चिकन, बफ, पोर्क अनि
होइन आज कस्तो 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 आज फेरि पिरियड पनि भइरहेको छ।
पहिला यो रगत त थाम्नु पऱ्यो नि त।
यस्तो पर्खिन एकछिन भाइ।
ओइ गुरु
म ओछ्यान गरी पारिदिन्छु नि अहिले उस्तै पऱ्यो भने।
भाइ त छेत्रीको छोरा होस् नि, छेत्रीको
ओइ ह्यान्सी
बच्चा हो।
छोरा होस् नि, छेत्रीको छोरा होस् भने यस्ता रगतहरू होइन, गलीहरू गथाहरू छातीमा लागे
पस छोरा त नभए
ए मान्छे ब्लिडिङ भइरहेको छ, साइड हान्न छोड, जाउ गएर पानीमा होइन बाथरुममा गएर होइन पानी लाउनु, पानीमा हान ल एकछिन।
पनि होइन, देशको रक्षा गर्नुपर्छ छेत्रीको छोराले। यस्ता यो केही होइन, हात साथ केही होइन भाइ,
यसको चक्करमा पऱ्यो भने त तिम्रो यो ब्लिडिङ
मुटु कडा भए
ए केटा हो,
भएर तिम्रो
होइन केही हुँदैन,
चुप तिमीहरूको, ए राम चुप,
तेरो कसरी आएर घाँटी छिनाएर मुटु कडा भएर त बाँच्छस्?
छिनाइहाल्छ र होइन नि, त्यस्तो होइन नि त।
ओए एकछिन चुप है।
छेत्रीको छोरा अलिक कडा भयो।
ए तिमीहरूलाई के खान मन छ भन, म अब कुक भएँ।
तँ जस्तो पापले म तैँले पकाएको केही खान्न।
के खान मन छ भन्न?
म भनौँ
पिज्जा, बर्गर, पुलाउ के खान मन छ यहाँ भन।
मलाई भेज थकाली खानाले, थकाली खाना चाहियो।
भेज थकाली खाना? ल तेरो अर्डर यसको डन भयो। तिमीलाई के खान मन छ भन?
म बफ स्टिक खान मन छ कि।
बस बस, तिम्रो भयो डन। तँलाई के खान मन
ए
म त
छ?
म बफ स्टिक भनेको
झारपात पकाएको पनि खान्न, तिमीले केही पनि खान्न।
भरे यसले यहाँ मैले पकाएँ भने राल चुहाएर च्याल च्याल गर्छु।
ओए गुरु बफ स्टिक
खान्न खान्न भाउ, म त्यस्तो मान्छे होइन।
ओ भाइ तिमीलाई के खान मन छ?
ओए बफ स्टिक भनेको
चिकन चाउमिन? चिकन चाउमिन होइन त्यहाँ।
यसले नबुझिकन के भन्छ,
ए भन भन तिमी भन
चिकनै खान पाऊ क्या तिमी चाहिँ भाइ यार।
बफ स्टिक भनेको नबुझिकन त्यसो भए के गर्थ्यो कि
भन न भन न।
यहाँ त यहाँ आइपुगेर खानै पाएको छैन नि भाइ।
थाहा छ नि होइन? बफ स्टिक खान्छु म चाहिँ एकदम
अँ खान्छौ नि?
यो
हल्का, मतलब एकदम होइन थोरै अलिक होइन धेरै म्यारिनेट नगरी
खान्छौ भने जाऊ न त, मासु लिएर आऊ,
कस्तो पोलियो कमै सुन्नु
मासु ल्याउँला, यो के पकाउँछु भने होइन त
म पकाउँछु डन।
यार।
तिमीहरूको लागि मेरो ज्यान हाजिर छ क्या केटा हो। के के पकाउनु? ए एउटा डट पेन छैन, सबको टिप्छु थकाली होइन।
होइन, त्यो दिमागमा भने पेन चाहियो।
के खान्छ के खान्छ भन्न?
तैँले पकाएकोमा केही पनि खान्न र यहाँको केही पनि खान्न।
ओ भाइ तेरो दिमाग छैन भने बाहिर घुम्न गएको छ दिमाग।
कुकुरलाई खिर पत्दैन भन्थ्यो हो रहेछ माया कसम।
ए कसम यिनीहरू त यार
साला
के नखाने नि तिमीहरू?
दिमागसँग त बस्यो भन्दै पागल।
म त सुत यार, मलाई लाग्छ दुःख यार, मलाई दुःख यार केटा
ए यहाँ बस्छ नि यार तिमीहरू, यहाँ तिमीहरूको खुवाएर खुवाउँछु क्या म।
मैले देखिनँ मेरो
त्यो मार्क्सले त्यो रगत
बस न यार दोस्त।
होइन यो रगत छ्याम खाइदिन्छु क्या। सुत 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 साला अब डिस्टर्ब
केटी नपाएपछि ला आफ्नै अगाडि सधैँ मान्छे आएर पागल भएको देख्दाखेरि
ए दिप्लव सुत न यार, सुत न यार।
अब मलाई होइन
बस्नु दिदी, उठ्नु न।
कस्तो तातो भइरहेछ, नउठ्ने।
मैले आज कस्तो नराम्रो सपना देखेछु कि।
के देख्यौ?
म युवराजजी अर्कैसँग गएको सपना देखेछु।
ए त्यो त झन् राम्रो हो, अर्कोसँग गयो भनेदेखि विपनामा अर्कोसँग जाँदैन के। सपना
साँच्चीकै जान्छ कि, मेरो सपना साँच्चीकै पुरा हुन्छ कि।
त्यस्तो सपना त प्राय साँचो हुन्छ। है स्वेच्छा।
त्यो आँखा लाउने मान्छे स्वेच्छा त्यतैतिर छ।
तिम्रो
प्लिज तिम्रो मुखबाट मेरो नाम नल्याऊ है,
यो झुकेर निस्क्यो, निकाल्नु नि मन थिएन।
ननिकाल।
झगडा नगर न के, म सुतिरहेको छु, मेरो निन्द्रै पुगिसकेको छैन।
मलाई सन्चो छैन यार, म त उठ्न सक्दिनँ।
उठ्नु न दिदी।
आज चाहिँ म केही गर्दिनँ है, मैले भन्दा म त सक्दिनँ,
मैले त हिजो पकाएँ, आज मलाई रेस्ट रेस्ट।
सन्चो नै छैन, म नि सक्दिनँ आज, जसको पालि हो पकाउने।
एक दिन खाना पकाएर थकाइ लाग्नेहरू कस्तो हो, त्यो पनि खाना पकायो भाँडा त्यस्तै छोडिदिने, माझ्नु छैन।
भाँडा मैले माझिनँ त्यत्रो।
त्यही त अलिकति अगाडि नै सफा गरेर राख्नुपर्छ नि त, खाना खाने बित्तिकै। त्यो त कति पछि सफा गरे हो नि त।
त्यो तिमीले भन्ने कुरा होइन नि त डार्लिङ, मलाई त्यो मेरो मर्जीले गर्ने हो, म आफ्नो
प्राय मैले भनेर नै हुन्छ ल यहाँ।
छैन यार, म त सक्दिनँ उठ्नलाई, गाह्रो।
मर्जीले चल्ने मान्छे हो। म यस्ता झारे झुरे ज्योति लोती भाले पोथीको कुरा सुन्ने मान्छे होइन म।
ओ म झुडे त छैन ल, तिमी भन्दा राम्रो नै छु म।
ओके, तिमी नाङ्गे छौ क्या हो के?
म नाङ्गै भए नि जस्तो सुकै भयो नि तिमीलाई के चाहियो?
म बिहान बिहान यस्तो अलक्षिणा कुराहरू हेर्दिनँ नि त, म नाङ्गो मान्छे देखेँ भने मलाई पनौती लाग्छ, त्यही भएर कपडा लाउ।
आया के भन्छन् हो यिनीहरू केटीहरू, तिमीहरू के भन्दैछौ बिहान बिहानै?
के गर्छ यो? म त सक्दिनँ यार मुस्कान, म आज असानको लास्टै गाह्रो
एक दिन खाना पकाएको यहाँ थला परिरहेको छ कि मान्छेहरू।
के भयो?
त्यही अब थला पर्ने त बहाना हो, कसैले आएर केयर गरिदिनु चाहना हो, अरू भन्दा
केयर गरिदिन्छु अनि तिमी हेरेको हेरै हुनु।
बाउलाई।
आया।
ए तिमीहरूको सुरु भयो फेरि?
यहाँ त तपाईँ त नि यहाँ ब्लाइन्ड डेटमा आउने होइन कि दिदी, तपाईँ त मुभी खेल्न जानुपर्ने, एक्ट्रेस बन्नुपर्ने मान्छे, यस्तो एक्टिङ लेभल यस्तो
भुक्नेले भुक्दै गर्छ, भुक्नेको घाँटी सुक्दै गर्छ।
तिमीले भन्नै पर्दैन नि, म गइहाल्छु।
खतरा छ तपाईँको।
तिमीले भनेर जाने हो, नजाने भन्ने हुन्छ?
एकछिनमै सन्चो भएन, एकछिनमै टाउको दुख्यो, एकछिनमै पेट दुख्यो, एकछिनमै बिरामी भयो, एकछिनमै ओहो।
मेरो जिउ त्यस्तै छ त म के गर्नु त नि? कि तिमीले भनेर मैले के चेन्ज गर्नुपर्ने आफूलाई?
त्यही त नि,
म जस्तो छु म त्यस्तै छु, तिमीलाई के मतलब?
तर त्यो त तपाईँले देखावटी गरे हो नि त।
मेरो वास्ता नगर न, आफ्नो गर नि त, आफ्नो केयर गर। आफूलाई एउटा लुगा लाउने ढङ्ग त छैन, अर्कालाई भन्छ।
आम्मा, मेरो लुगा लाउने ढङ्ग छैन, तपाईँको छ,
मेरो त धेरै छ, तिमीले भन्नै
देखिरहेको छु।
ज्योति उठेर उता ज्याकेट लगाइहाल त, यहाँ अर्काको कुरा सुन्न म चाहदिनँ।
पर्दैन।
भन्ने मान्छेले जे पनि भन्दै गर्छ, कागले कान लाग्यो भन्दैमा कागको पछि दौडिनु भन्दा कान छाम्नु जाति, अरूलासँग जानुभन्दा युवराजजीसँग जानु जाति।
भयो।
अँ के तिम्रो त्यो बेलुन जस्तो युवराज तिमीसँगै राख यार, कति युवराज युवराज भनिरहेको
सही हो सही।
उहाँले वेट
बिचरीले के के
भने।
घटाउनुहुन्छ भन्नुभएको छ,
नपाए जस्तो ठुलो भाग भइरहेछ देख्थे।
देखाउनु पर्यो नि त अलिकति, यहाँतिर जल्नेहरू छ नि त, त्यही भएर जलाउनु त पर्यो नि।
अलिकति बिचारीलाई खुसी हुन देऊ न। अहिले साइको एट्याक आयो भने मर्छ त्यो फेरि।
त्यही त नि,
अस्तिको जस्तै भिख माग्न थाल्छ, अस्तिको जस्तै डक्टरलाई बिचरा भिख माग्दै रुँदै आयो, मर्छ।
त्यो कपडामा भिख माग्न त मिल्छ नि।
अलि लामो कपडा लाउनै भिख माग्न सजिलो हुन्छ।
त्यही भएर लामै लगाइरहेको छु, तपाईँले भन्नै पर्दैन कतिको लामो लाउने कतिको छोटो लाउने मलाई थाहा छ।
हो, त्यही भएर बुझेर लगाइछ अब चाहिँ अर्को पल्ट।
केटी हो हँसाउँछौ यार।
तपाईँ त भिलेनै हो, तपाईँको रोलै भिलेन हो, अब त्यही भएर मुभी खेल्न जानुहोस् कि हजुर।
आया, म जेसुकै गरौँ तिमीलाई के मतलब, तिमी छैन।
तपाईँलाई त्यस्तै एक्टिङ गर्नु मन छ भने मुभी खेल्न जानुहोस्, यस्तै कुनै बिच बिचमा हिँड्नु छ मन छ भने तपाईँ त्यहाँ के अरे ऱ्याम्प वक गर्न जानुहोस्, फेसन सोमा जानुहोस्, यहाँ मान्छेको रिलेसनको बिचमा हिँड्ने होइन कि।
म अझ सर्ट यार माउथ के। मैले सब थोक गरिसकेँ क्या, बुझ्यौ? सब थोक गरिरहेको छु म, तिमीले भनेर गर्ने नगर्ने भन्ने कुरा हुँदैन, बुझ्यौ?
गर्नु त भएको छ, तर मैले भन्दा अलिक कम गर्नु भएको छ कि। तर हिजो पनि
कम गरे नि बढी
के भयो
होइन, मैले साँच्चीकै
गरे नि।
छोडिदेऊ नबोल।
बिरामी भयो होला भनेर केयर गरेको कि, तर त्यो पनि सबै नाटक रहेछ कि, बेकारमा गरेछु कि।
नाटक, वाउ।
नाटक रहेछ सबै आफ्नो चरित्र निभाउँदैछ। कस्तो गीत गाउन आएर क्या मलाई।
सब
अँ है, कस्तो आज गाना गाउन मन लागिरहेछ यार मुस्कान।
नौटङ्गीहरू मात्रै छ। अब
मलाई चाहिँ उठ्नै कस्तो अल्छी लाग्यो हाँ, जाडो भएर।
लास्टै मुड एकदम गाउन मन लाग्ने मुड भइरहेछ कि किन त्यस्तै फिल भइरहेछ।
तिमी के गर्ने, बाथरुम जाने हो तिमी?
म बाहिर जान्छु किचनमा अब।
टाउको चाहिँ लास्टै तर दुखिरहेछ यसो देखेँ।
हो।